एकदमै रमणीय र सुन्दर शान्त छ यो रानी पोखरीको वातावरण है त। छेउमा चाहिँ यस्तो दुबो हरियो दुबो चाहिँ बस्ने ठाउँ छ। एकदमै तपाईहरु यसमा बसेर चाहिँ आनन्द लिँदै बुकहरू लिएर अध्ययन गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ नगरपालिकाले चाहिँ फोहोर मैला व्यवस्थापनको लागि पनि डस्टबिन राखेको छ हैन। तपाईहरुले पनि यो हाम्रो धरोहर सम्पत्ति हो, ऐतिहासिक कुराहरूमा चाहिँ फोहोर नगर्नु होला, डस्टबिनको राम्रोसँग युज गरिदिनु होला तपाईहरुले है त। हेलो फ्रेन्ड्स, नमस्ते and welcome back my new blog. आज म चाहिँ छु यो रानी पोखरीमा र हजुरहरूले मेरो ब्याकग्राउन्डमा रानी पोखरी देखिरहनु भएको छ होला। आज हामी यसको इतिहासको बारेमा थाहा पाउनेछौँ। आज भिडियो मेरो यो सम्बन्धी हुनेछ, रानी पोखरी कसले बनायो, कति सालमा बन्यो, सबै कुराहरूमा आजको भिडियोमा विस्तृत रूपमा भन्नेछु। पहिला हामी इतिहासबारे जान्नेछौँ र त्यसपछि म यहाँभित्रको एक्सपिरियन्सहरू तपाईँलाई भन्नेछु।
गाइजहरू, तपाईहरू अहिले भिडियोमा देख्दै हुनुहुन्छ रानी पोखरी। आज हामी रानी पोखरीको इतिहास जान्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला छोटो परिचय रानी पोखरीको। रानी पोखरी काठमाडौँको मध्य भागमा अवस्थित एक ऐतिहासिक कृत्रिम पोखरी हो। वर्गाकार रहेको यो पोखरी 17औं शताब्दीमा निर्माण भएको थियो। त्यसबेला यस सहरको सीमाको पूर्वी भागमा निर्माण गरिएको थियो। रानी पोखरी काठमाडौँको एक प्रसिद्ध स्थल हो। यो धार्मिक महत्त्व र सुन्दरताको लागि प्रसिद्ध रहेको छ। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइमा रहेको यो पोखरी 16 रोपनी 13 आना क्षेत्रफलमा फैलिएको छ। यसको इतिहासलाई हेर्दा रानी पोखरी सन् 1670 वा विक्रम सम्वत 1725मा काठमाडौँका राजा प्रताप मल्लले आफ्ना छोरा चक्रवतीन्द्र मल्लको हात्तीले कुल्चेर मृत्यु भए पश्चात शोकले विक्षिप्त परेकी रानीलाई खुसी पार्नको लागि राजा प्रताप मल्लले रानी पोखरीको निर्माण गरेका थिए। राजा प्रताप मल्लका पिता लक्ष्मीनरसिंह मल्ल थिए। राजा प्रताप मल्लले आफ्ना पिता लक्ष्मीनरसिंह मल्ललाई राज्य सञ्चालन गर्न अयोग्य ठहर गर्दै बन्दी बनाइराखेका थिए। आफ्ना पितालाई बन्दीमा राखिसकेपछि राजा प्रताप मल्ल राजा बनेका थिए। आफ्नो छोराको मृत्युले हृदय विदारक बनेकी रानी तीर्थयात्रा जान असमर्थ भएकी थिइन्। मूल रूपमा पोखरी बनेको पानी नेपाल र भारतको 51 पवित्र नदीहरूबाट लिएको थियो, जसले गर्दा रानी पोखरीको पवित्रताको सुनिश्चित गरेको छ। प्रताप मल्लले नेपाल र भारतका गोसाईकुण्ड, मुक्तिनाथ, बद्रीनाथ, केदारनाथ जस्ता विभिन्न पवित्र स्थान र नदीहरूबाट पानी सङ्कलन गरी पवित्र बनाउन पोखरीमा खनाए। पोखरीको सुरुको नाम नुहुपुखु थियो। नेवारी भाषामा नुहुपुखुको अर्थ नयाँ पोखरी हो। रानी पोखरीको निर्माण कार्य सम्पन्न भइसकेपछि रानी हरेक साँझ पोखरीको भ्रमण गर्नुहुन्थ्यो, त्यसैले पोखरीको नाम रानीको पोखरी वा रानी पोखरी हुन गयो। रानी पोखरीको बीचमा यमलेश्वर अर्थात् बालगोपालेश्वर मन्दिर रहेको छ, जुन वर्षको एक दिन भाइटिकाको दिनमा मात्र खुल्ने गर्दछ। हामीले रानी पोखरीको बारेमा छोटो इतिहास बारे थाहा पाइसकेपछि अब यसको अवस्थाबारे थाहा पाउने प्रयास गर्नेछौँ। के छ त अहिले यसको अवस्था जानौँ। विक्रम सम्वत 1990 माघ 2 गतेको महाभूकम्पले रानी पोखरीलाई क्षति पुर्याएको थियो र मन्दिरको गजुरलाई क्षति पुर्याएपछि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले पुनर्निर्माण गरेका थिए र हालको पोखरीको स्वरूप दिएका थिए। त्यसपछि विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको भूकम्पले रानी पोखरीको पूर्ण क्षति गरेको थियो। त्यसपछि विक्रम सम्वत 2073 वैशाख 12 गते तत्कालीन राष्ट्रपति महामहिम विद्यादेवी भण्डारीले पुनर्निर्माणको शिलान्यास गर्नुभएको थियो र 2077 कार्तिकमा यसको समुद्घाटन गर्नुभएको थियो। र अहिलेको अवस्थामा रानी पोखरी पहिलाको जस्तै स्वरूपमा निकै आकर्षक देख्न सक्छौँ। रानी पोखरी काठमाडौँको मुटुमा रहेको हिराको रूपमा चिनिन्छ। के हजुरहरूले राजा प्रताप मल्ल र किचकण्डीको प्रेम कहानीबारे थाहा पाउनु भएको छ? यदि थाहा पाउनु भएको छ भने कमेन्ट गर्नुहोला र को कोले यो रानी पोखरीको भिजिट गर्नुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै म चाहिँ अब यहाँभित्रबाट आफ्नो एक्सपिरियन्स के छ त, यहाँको वातावरण कस्तो छ त्यो जानकारी गराउँछु हजुरहरूलाई।
रानी पोखरीको इतिहासबारे जानिसकेपछि अब म चाहिँ यहाँभित्र छिरेको एक्सपिरियन्स सेयर गर्छु हजुरहरूलाई है त। म चाहिँ पहिलादेखि नै इच्छा थियो यो रानी पोखरी यहाँभित्र आएर यसको अवलोकन गर्ने र आज चाहिँ त्यो कुरा पुरा भएको छ है त। एकदमै सुन्दर छ यहाँको वातावरण, शान्त छ। एकदमै मानिसहरू टाइम पास गर्न यहाँभित्र आउने गर्नुहुन्छ। एकदमै शान्त वातावरण छ है त। अनि यहाँ अलिअलि माछाहरू पनि छ, अहिले माछाहरू खेलिरहेछ। एकदमै सुन्दर छ रानी पोखरी। यसको वरिपरि के के छ त, यो रानी पोखरीलाई के केले घेरेको छ भन्दाखेरि अझ एन्टी लाइट परेर चाहिँ राम्रोसँग देखेको छैन के। सरी, आज यो घाम नलागेको कारण चाहिँ अलिक क्लियर राम्रोसँग देखिएको छैन, तर पनि म देखाउने कोसिस गरिरहेको छु तपाईँहरूलाई। यसको वरिपरि ट्याक्कै तपाईँहरू देख्न सक्नुहुन्छ, यसको सिधा यो हाई स्कुल हो, दरबार हाई स्कुल। अनि त्यसपछि ट्याक्कै यता हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ के हो भन्दाखेरि यो वीर हस्पिटल हो। यतापट्टि दरबार हाई स्कुल, वीर हस्पिटल, अनि यतापट्टि हाम्रो रत्न पार्क छ। अनि त्यसपछि यता यो चाहिँ घन्टाघर हो, यो त्रिचन्द्र कलेज पनि यहीँ छ है त। यता चाहिँ अब नारायणहिटी दरबार छ उतापट्टि, अहिले चाहिँ सङ्ग्रहालय भइसक्यो त्यो नारायणहिटी दरबार। यता चाहिँ यो जमल एरिया हो, महाराजगञ्ज जाने बाटो यही हो है त। एकदमै रमणीय र सुन्दर शान्त छ यो रानी पोखरीको वातावरण है त। छेउमा चाहिँ यस्तो दुबो हरियो दुबो छ, बस्ने ठाउँ छ।
एकदमै तपाईँहरू यसमा बसेर चाहिँ आनन्द लिँदै बुकहरू लिएर अध्ययन गर्न सक्नुहुन्छ है त। एकदमै तपाईँहरू पक्कै पनि आउनुहोला रानी पोखरीको अवलोकन गर्न है त। धेरै जसो मान्छेहरू आफ्नो टाइम पास गर्न अथवा केही कुराहरू अध्ययन गर्न सिक्नको लागि यहाँभित्र आएर बस्नुहुन्छ। अनि यहाँ चाहिँ नगरपालिकाले चाहिँ फोहोर मैला व्यवस्थापनको लागि पनि डस्टबिन राखेको छ होइन। तपाईँहरूले पनि यो हाम्रो धरोहर सम्पत्ति हो, ऐतिहासिक कुराहरूमा चाहिँ फोहोर नगर्नु होला, डस्टबिनको राम्रोसँग युज गरिदिनु होला तपाईँहरूले है त। आज चाहिँ घाम लागेको छैन क्या, धेरै दिनदेखि घाम लागेको छैन नि त काठमाडौँमा, धुलो धुवाँ प्रदूषण बढिरहेको छ है त। सबैजनाले मास्क लगाएर आफ्नो केयर गरेर हिँड्नु होला। मैले चाहिँ यो कुनाबाट देखाएँ अलि रानी पोखरी है त। टुरिस्टहरू पनि आउने गर्नुहुन्छ यहाँ चाहिँ घुम्नको लागि, हेर्नको लागि है त। चाहिँ मेरो पछाडि देखिरहनु भएको छ यो चाहिँ मन्दिर छ त्यहाँ रानी पोखरी तलाउको बिचमा। यो चाहिँ 1990 को भूकम्पले भत्काएको थियो माथिको गजुर है। जुद्ध शमशेरले गजुर चाहिँ स्थापना गरेका थिए, राम्रो मर्मत गरेका थिए। 1990 मा यो भत्केको थियो। त्यसपछि 2072 सालको भूकम्पले पनि यसलाई पूर्ण रूपमा क्षति गरेको थियो। यहाँको पानी पनि सुकेको थियो है त, यो सबै सुकेको थियो र अहिले चाहिँ पूर्ण रूपमा यो मर्मत भइसकेको छ। 2072 सालको भूकम्पपछि वरिपरि बारहरू छ, एकदमै पानी पनि छ अहिले यहाँ, सबै कुराहरू एकदमै राम्रो छ। त्यहाँ माछा पनि खेलिरहेको छ तलाउमा, अलिअलि माछाहरू पनि छ यहाँ है त। चाहिँ यहाँ मन्दिर छ, सानो महादेवको मन्दिर रहेछ यहाँ है त। त्यसपछि ट्याक्कै यता महादेवको मन्दिरको यतापट्टि ट्याक्कै के छ त हाम्रो यो हात्तीको स्ट्याचु छ है त। एकदमै यो चाहिँ हात्तीको स्ट्याचु किन बनाएको होला जस्तो लाग्छ मलाई भन्दाखेरि यो चाहिँ हाम्रो प्रताप मल्लका छोरालाई चाहिँ यो हात्तीले कुचेर मारेको थियो के, त्यसैले चाहिँ यो हात्तीको चित्र बनाएको हो कि जस्तो लाग्छ मलाई है त। अब एकदमै ठिक छ, तपाईँहरू पनि आउनु होला, अवलोकन गर्नु होला रानी पोखरी, अनि फोटो भिडियो बनाउनु होला है त। यहाँ सबै आएर फोटो भिडियो गराउने गर्नुहुन्छ यो रानी पोखरीमा। अब के गर्ने, दुःख लाग्छ। अब पहिलाको राजा मान्छेहरूले आफ्नो स्वास्नीको लागि यस्तो यस्तो महल, रानी महल बनाउँथे। अहिले चाहिँ अब केटाहरू पुरै काण्ड बनाउँदै भाइरल गर्दै हिँड्छ है। यस्तो नगरौँ है त गाइस, यस्तो नगरौँ। सकेसम्म आफ्नो सम्बन्धलाई सुमधुर गरौँ, आफ्नो प्रेमिका अथवा अब श्रीमतीको नाममा चाहिँ के गर्नु पर्यो, यस्तो महल गराउने कोसिस गर्नु पर्यो है त। अनि इतिहास रचिन्छ, त्यो काण्ड बनाएर चाहिँ इतिहास हुँदैन है त गाइस। उसको यहाँबाट चाहिँ तलतिर जाने बाटो रहेछ। त्यहाँ चाहिँ अब काम भइरहेछ अलिअलि, टेक्निसियनहरूले हाम्रो अब लाइट बल्छ नि त यहाँ राति, लाइटहरू जोड्ने काम अझै पनि मर्मत गर्ने कामहरू बाँकी छ, अलिअलि गर्नु भएको छ, यो राम्रो छ, गरिरहनु भएको छ।